आदरणीय दर्शकवृन्द नमस्कार। विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्ध हामीले गर्दै आएको खबरदारी जारी छ। दर्शकवृन्द, हामी विकास निर्माणको विषयमा ठूला ठूला आशा र अपेक्षा गरिरहेका छौँ। अझ पछिल्लो समय नागरिकले गर्ने विकासको मुख्य आशा भनेको सडक हो। सडक निर्माणका लागि थोरै रकम विनियोजन भएमा उपभोक्ता सीमित र ठूलो रकम विनियोजन भएमा ठेकेदार मार्फत निर्माण कार्य गर्ने गरिन्छ। उपभोक्ता समिति मार्फत भएका काममा मिलो मतोमा नभएको काम पनि भएको भनी बिल भौचर बनाई रकम झ्वाम पार्ने काम भएको आवाज उठिरहन्छ बेला बखतमा। ठेकेदार मार्फत भएका काममा पनि गुणस्तरहीन सामग्रीको प्रयोग लगायत विभिन्न कैफियतको विषय बाहिर आउने गर्छ। 3 करोड खर्च गरेर कालो पत्रे गरिएको सडक 3 साता नबित्दै भत्किएपछि नागरिकमा आक्रोश उत्पन्न हुनु स्वाभाविक हो। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडाको रातो माटेदेखि राप्ती पुलसम्म 4 किलोमिटर सडक पुरानो पिचमाथि नयाँ पिच गरिएपछि पुनः खाल्टाखुल्टी पर्दा ठेकेदार कम्पनीको काम कारबाहीप्रति नै प्रश्न चिन्ह खडा भएको छ। तर ती खाल्टाखुल्टी सडकमा पानी परेको समयमा धमाधम काम भइरहँदा पनि डिभिजन सडक कार्यालय हेटौँडाले खासै निगरानी गरेको पाइँदैन। किन हुँदैछ गुणस्तरहीन काम र किन मौन छ नियामक निकाय?
3 करोड रुपियाँ खर्चेर डिभिजन सडक कार्यालय हेटौँडाले कालोपत्रे गरेको सडक एक महिना नबित्दै भत्किएको छ। कमिसनको खेल, कमसल सामग्रीको प्रयोग र मुसलधारे पानी परेको समयमा कालोपत्रे गरिएकाले सडक भत्किएको भन्दै स्थानीयले आक्रोश व्यक्त गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडाको रातोमाटीदेखि राप्ती पुलसम्म 4 किलोमिटर सडकमा पुरानो पिचमाथि नयाँ पिच ओभरले गरिएको थियो। एक महिना अघि गरिएको कालोपत्रे अहिले लतालिङ्ग अवस्थामा छ। ठाउँ ठाउँमा ठुल्ठुला खाल्टाखुल्टी बनेका छन् अनि फेरि त्यही खाल्टाखुल्टी पुनः टाल्ने काम पनि भइरहेको छ। सडक स्तरीकरणको ठेक्का पाएको आशिष निर्माण सेवा प्रणालीले निर्माण गरेको सडक एक महिना नबित्दै भत्किएपछि अहिले मर्मतको काम भइरहेको छ। पिच गर्ने समयमा पानी परेको र सडकमा पानी जमेर पिच उप्किएको निर्माण कम्पनीको दाबी छ। तर कस्तो अचम्म, यहाँ यस्तो पनि हुँदैछ कि पानीको कारण पिच भत्किएको बताउने निर्माण कम्पनीले पुनः पानी परेको समयमा नै पिच गरिरहेको छ। यो देख्दै लाजमर्दो नै छ।
कतै चाहिँ सिपेज भनौँ न, एउटा दुईवटा ढुङ्गा अथवा केही पातको काम गर्दा गर्दै रहन्छ, पानी आएपछि त्यसबाट भित्र पस्छ। सिपेज भएपछि एक दिन सानो खाल्टो भयो भने अर्को दिन पानीले ठुलो गराइदिन्छ। खतरा शत्रु भनेको पानी हो, जसलाई पनि थाहा छ। कोही पानीको निकास हुँदैन, कोही चाहिँ पानीहरू रोडबाट गएका हुन्छन्। यो विभिन्न कारणहरू चाहिँ देख्दा चाहिँ नि पिचमा देखिन्छ, मान्छेको आँखा पिचमा पर्छ, तर वास्तविकता चाहिँ नि मान्छेले देख्दैनन् क्या। खाल्टो भएपछि खाल्टो हो भन्ने देखिन्छ, पानी आउँदा भल्का त देखिँदैन नि।
स्थानीय भन्छन्, सडक स्तरीकरणको ठेक्का लिएको ठेकेदारले गुणस्तरहीन वस्तुहरूको प्रयोग गरिएकाले सडक एक महिना पनि नटिकेको हो। मध्य वर्षाको समयमा सडकमा ओभरलेको कार्य गरिएकै कारण कर्रा, पशुपतिनगर र बजार क्षेत्रको सडकमा खाल्टाखुल्टी परेको स्थानीयको आरोप छ। अहिले पनि वर्षामा सडक मर्मतको काम भएकाले सडकको गुणस्तर उस्तै छ र स्थानीय भन्दैछन् यो ठेकेदार कम्पनीको निकृष्ट बदमासी हो।
अब ठेकेदारले अब मालमेटलमा कुनै अब माल कम मिसायो कि अन्त अहिले अब बनाएको एक महिना भयो, अहिले नै यस्तो हुनु नपर्ने। महिना पनि पुगेको छैन, अहिले नै टालटुल गर्नु भने त यो त अलिकता उनै हो भने ठेकेदारीको गलत भनौँ न।
जुन अब मेटेरियल चाहिँ अब त्यसको क्वालिटी क्वान्टिटी कति गर्नुपर्ने त्यो चाहिँ अब आधिकारिक पक्षले चाहिँ थाहा पाउनुपर्ने कुरा हो, होइन। अब अलिकति जिम्मेवार पक्षले चाहिँ अलिकति जिम्मेवारी नलिएको हो कि भन्ने हामीलाई लाग्छ।
सडक निर्माण र मर्मतका समयमा सडक कार्यालयका इन्जिनियरले प्रभावकारी अनुगमन र निरीक्षण नगर्दा यस्ता समस्या सधैँ आउने गरेको देखिन्छ। त्यसकारण डिभिजन सडकका इन्जिनियर र कर्मचारीले कमिसनको लोभमा ठेकेदारसँग मिल्ने परिपाटीको अन्त्य आजको आवश्यकता देखिएको छ। तर 3 करोडको ठेक्का सम्झौतामा कागजमा मात्र गुणस्तर देखाउने परिपाटीको पनि अन्त्य हुनुपर्छ। यहाँ फिल्ड एकातर्फ छ र काम कारबाही अर्कोतर्फ देखिँदै आएको छ। होइन भने पानीको कारण नै समस्या भएको देखाउने ठेकेदार कम्पनीले नै पानी परेको समयमा काम गर्ने थिएनन् र ठेकेदार कम्पनीको कामको निगरानी गर्ने अधिकार पाएकाहरूले पनि गैर जिम्मेवारी र गुणस्तरहीन काम गर्न रोक्ने थिए। तर यहाँ त बदमासी गर्ने र नियम बनाउने दुवै मिलेपछि कसको के नै लाग्छ र? यदि नियमनको अधिकार पाएकाहरू साँच्चै सचेत छन् भने पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडाको रातोमाटीदेखि राप्ती पुलसम्म 4 किलोमिटर सडकमा भएको हेलचेक्राइमा विशेष ध्यान जानुपर्थ्यो र यस्ता बेइमानीहरूलाई कारबाही पनि हुनुपर्थ्यो।
दर्शकवृन्द, पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडाको रातोमाटीदेखि राप्ती पुलसम्म 4 किलोमिटर सडकमा पुरानो पिचमाथि नयाँ पिच अर्थात् ओभरलेन गरिएको थियो। एक महिना पहिले गरेको पिचमा अहिले पुनः खाल्टाखुल्टी टाल्ने काम भइरहेको छ। सडक स्तरीयकरणको ठेक्का पाएको आशिष निर्माण सेवा प्रालीले निर्माण गरेको सडक एक महिना नबित्दै भत्किएपछि अहिले मर्मतको काम भइरहेको छ। पिच गर्ने समयमा पानी परेको र सडकमा पानी जमेर पिच उपिएको निर्माण कम्पनीको भनाइ छ। तर पानीकै कारण भत्किएको सडक पुनः पानी पर्दा नै खाल्टाखुल्टी टालिन्छ भने त्यसको गुणस्तरीयता के होला? हरेक वर्ष झैँ आर्थिक वर्ष समाप्तिको समयमा गरिने प्राय धेरै कालोपत्रेमा गुणस्तरहीनता पाइन्छ, तर पनि यस्तो कार्य रोक्नेतर्फ नियामक निकायको खासै ध्यान गएको पाइँदैन। यिनै प्रसङ्गका साथ उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडाको रातोमाटेदेखि राप्ती पुलसम्म 4 किलोमिटर सडकमा पुरानो पिचमाथि नयाँ पिच ओभरले गर्दा देखिएको कैफियत र वर्षाको समयमा सडकमा गरिने कालो पत्रेमा देखिएको गुणस्तरीयताको सवालमा केन्द्रित भएका छौँ। सरकारी नीतिका कारणप्रति आर्थिक वर्ष समाप्तिको समयमा विभिन्न क्षेत्रमा बजेटको ओहिरो लाग्ने गर्छ र छिटो काम गर्नुपर्ने हुँदा गुणस्तरीयतामा केही न केही सम्झौता भएको पाइन्छ। तर सत्य यो पनि हो, जुन कामको उपयोगिता नै हुँदैन त्यही काममा किन बेकाममा रकम खर्च गर्ने गरिन्छ। हो, पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडाको रातोमाटेदेखि राप्ती पुलसम्म 4 किलोमिटर सडकमा देखिएको जुन कैफियत छ त्यसलाई छोप्न विभिन्न उपाय अपनाइँदैछ, तर पनि खासै प्रभावकारी काम भने भएको छैन। 3 करोड रुपैयाँ यस्तै झारा तिर्ने काममा स्वाहा गरिने मेलो देखिन्छ सडक निर्माणको प्रकृति हेर्दा। यस्तो काम गर्दा के कसले पाउँछन् त कमिसन? होइन भने यस्तो गैर जिम्मेवार काम हुँदा पनि नियमनको अधिकार लिएर बसेकाहरूको मौनता चाहिँ किन?
3 करोड रुपैयाँ खर्चेर डिभिजन सडक कार्यालय हेटौँडाले कालोपत्रे गरेको सडक एक महिना नबित्दै भत्किएको विषयमा डिभिजन सडक कार्यालय हेटौँडा र काठमाडौँ स्वीकार गर्दैन। कमिसनको खेल, कमसल सामग्रीको प्रयोग र मुसलधारे पानी परेको समयमा कालोपत्रे गरिएकाले सडक भत्किएको भन्दै स्थानीय आक्रोश कायमै छ।
र दृश्यले पनि प्रष्ट पारिरहेको छ, यहाँ देखावटी काम भइरहेको छ।
भत्किनु त अब ठेकेदारकै के अरे लापरवाही निर्मित हुनसक्छ। अब यसमा चाहिँ अब यो लापरवाही गर्नेले चाहिँ के अरे अब छानबिन गरेर अब कारवाही हुनु पर्यो। हाइवे हो यो, यहाँ चाहिँ धेरै गाडी गुड्छ र तपाईँले हेर्न सक्नुहुन्छ यो करत चोक हो। यहाँ चाहिँ के अरे महिनामा धेरै घटना घटिरहेको अवस्था छ। त्यहाँमाथि एउटा बाटो राम्रो भइदियो भने, फराकिलो भइदियो भने, पिच बलियो भइदियो भने चाहिँ दुर्घटना के अरे कम हुन सक्थ्यो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडाको रातोमाटेदेखि राप्ती पुलसम्म 4 किलोमिटर सडकमा पुरानो पिचमाथि नयाँ पिच ओभरल्याप गरिएको थियो। तर पानीको कारण केही दिनमा नै पिच भत्किएको बताउने ठेकेदार कम्पनीले पुनः खाल्डाखुल्टी पुर्ने काम पनि पानी परेकै समयमा गर्ने गरिरहेको छ। यस्तै घटना काठमाडौँमा पनि छ। चर्को दबाव र आन्दोलनका कारण लामो समय धुवाँ धुलो र हिलोबाट सास्ती खेपेरै भए पनि पुरानो बानेश्वरका स्थानीय बासिन्दाले कालोपत्रे सडक पाएका थिए। तर उनीहरूको यो खुसी धेरै दिन टिक्न पाएन। निर्माण सम्पन्न भएको 3 महिना पनि नबित्दै सडक भत्किएर भग्नावशेष बनेको छ। महिनौदेखि धुवाँ धुलो र हिलो खाएर बसेका सिनामङ्गल, पुरानो बानेश्वर, मैतीदेवी क्षेत्रका स्थानीय सडक कालोपत्रे बनेको देखेर खुसी भएका थिए। आफ्नो घर वरपरको वातावरण स्वच्छ हुने, सफा सडकमा सरर र सहर घुम्न पाइने आशा गरेका थिए। तर जब सडकको ठाउँ ठाउँमा भ्वाङ जस्ता खाल्डाखुल्टी देखिन थाल्यो तब स्थानीयको आक्रोश थामिएन।
2-3 महिना पनि भएको छैन यो पिच बनाएको होइन। हालसालै बनाएको पिचमा पनि यस्तो भइरहेछ। यो पानीहरूले कोही अस्थायी गरेको के हो कि यो के हिसाबले बनाएको हो, यो कोही अब सरकारको कमजोरी हो कि यो ठेकदारहरूको कमजोरी हो होइन, केही पनि थाहा भएन। यहाँ विभिन्न किसिमले यहाँ दुर्घटना पनि भइरहेछन्। तपाईँको यहाँ बाइक लडिने, अब कहिले यहाँ यताउति हुने, अब यो पानीले वर्षाले गर्दाखेरि चाहिँ होइन एकदमै गाह्रो भइरहेछ यहाँ।
2070 सालमा सडक निर्माण गर्ने जिम्मा लिँदा च्याङमिला र बिरुवा कम्पनीले 2 वर्षपछि नै सडक पूर्ण रूपमा बनाइसक्नुपर्ने सहमति भएको थियो। तर सडक सहमति भएको समयभित्र बनाउन चासो नदिएको कम्पनीले रातारात सडक निर्माण गरी आर्थिक अनियमितता समेत गरेको स्थानीयको आरोप छ। 10 करोड रुपियाँको लागतमा बनेको यो सडक फुटपाथ समेत 2 लेनको बनाइएको थियो। लागत अनुसार नै हेर्ने हो भने पनि सडकमा भएको खर्चको उपयोगिता कम नै देखिन्छ। जे भए पनि करोडौं खर्च गरेर बनाएको सडकको आयु कम्तीमा 10 वर्ष हुनुपर्ने मान्यता छ। सडक निर्माण नै गर्दा पनि तोकिएको समयभित्र सडक भत्किएमा ठेकेदार कम्पनीले नै बनाउने सहमति हुनुपर्ने हो र काठमाडौँको यो सडक पनि भत्किएको ठाउँमा जन आक्रोशलाई साम्य पार्न ठेकेदार कम्पनीले काम गरे जस्तो गरिरहेको छ। तर काठमाडौँको सडकको विषय होस् या हेटौँडाको सडकको विषय होस्, यहाँ सरकारी कर्मचारीकै बदमासीको कारण ठेकेदार कम्पनीको बदमासी बढ्दो छ। यदि प्राविधिकले गुणस्तरहीन सडक पास नगरिदिने हो भने ठेकेदार कम्पनीले तोकिएको मापदण्ड अनुसारले नै काम गर्छन्। तर रकमी चलखेलमा हरेक काम कारबाही फत्ते गर्न पल्केकाहरूले गुणस्तरीयतालाई कहिल्यै ध्यान नदिनाले सरकारका यस्तै करोडौं लगानी बालुवामा पानी हाले सरह भएको छ।
हेटौँडामा सडक निर्माणमा भएको बदमासी त एउटा उदाहरण मात्र हो। राजधानी काठमाडौँमा समेत वर्षाको समयमा निर्माण कम्पनीले लापरवाहीपूर्वक काम गर्दा धेरै क्षेत्रका सडकमा पुनः कालोपत्रे गर्नुपर्ने अवस्था सृजना भएको छ। सडक निर्माणको गुणस्तरको परीक्षण गर्ने जिम्मा जिल्ला प्राविधिक कार्यालयदेखि अन्य निकायसम्म विभिन्न बहानामा ठेकेदार कम्पनीले गरेको काममा स्वीकृति जनाइदिने गरेको उदाहरण पनि प्रशस्त छन्, जसका कारण राज्यको करोडौं लगानी बालुवामा पानी हाले सरह भएको छ। के राज्यले विकास निर्माणको नाममा गर्ने लगानी कुनै ठेकेदार कम्पनी पोस्नको लागि मात्र हो र? होइन भने तोकिए अनुसार गुणस्तर नहुँदा पनि किन स्वीकृत हुन्छन् कामहरू?
र यस्तो बदमासी गर्नेलाई कारवाहीको दायरामा ल्याउन किन जाँदैन ध्यान सम्बन्धित निकायको?
सडक विकासको मूल आधार हो। सडककै माध्यमबाट राज्यको विकासको बाटो खोज्न सकिन्छ। सडक त्यो ठाउँ हो जसको प्रयोग व्यक्तिदेखि राज्यले पनि उत्तिकै महत्त्वका साथ गर्छ। सबैको लागि महत्त्वको स्थान भए पनि सडक विस्तार र निर्माणमा उचित ध्यान।